एउटा मित्र भन्नुहुन्छ, मेरो श्रीमतीको चाहिँ गर्भपतन गराइएको थियो र ब्लिडिङ चाहिँ रोकिँदैन, किन होला भनेर भन्नुहुन्छ। उहाँले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छैन कि गर्भपतन कुन तरिकाले गर्नुभयो भनेर। रक्तस्राव हुने चाहिँ धेरै कारण छन्। त्यसमा पनि तपाईँले चाहिँ सुरक्षित तरिकाले गर्भपतन गराउनु भयो या असुरक्षित तरिकाले गर्भपतन गराउनु भयो भन्नेमा पनि भर पर्छ। असुरक्षित तरिका भनेको चाहिँ मेडिकलबाट चाहिँ औषधि लिएर खानु अथवा श्रीमती घरै बसेर श्रीमान अथवा कुनै अन्य व्यक्तिले मेडिकलबाट औषधि लिएर खुवाउनु, यो चाहिँ असुरक्षित गर्भपतन हो भने सुरक्षित गर्भपतन भनेको कानुनी रूपमा अनुमति प्राप्त स्वास्थ्य संस्थाबाट तालिम प्राप्त स्वास्थ्यकर्मी अथवा डाक्टरको सहयोगले गर्भपतन गराउनु चाहिँ सुरक्षित तरिकाले गर्भपतन गराउनु हो। त्यसमा पनि एउटा औषधिद्वारा गरिन्छ भने एउटा औजारद्वारा गरिन्छ भने तपाईँले चाहिँ कुन तरिकाले गर्भपतन गराउनु भयो त्यसमा पनि भर पर्छ। र रक्तस्राव हुने चाहिँ कारण थुप्रैहरू छन्, जसमा चाहिँ एउटा मुख्य कारण भनेको भित्र पाठेघरको भित्र केही टुक्रा अड्किएको छ भने, पूर्ण रूपमा गर्भपतन भएको छैन भने पनि रक्तस्राव हुन्छ। अर्को भनेको चाहिँ पाठेघरमा चाहिँ केही घाउ भएको छ अथवा केही सङ्क्रमण भएको छ भने पनि रक्तस्राव हुन सक्छ। अर्को भने चाहिँ पाठेघर चाहिँ राम्रोसँग फुक्ने र खुम्चिने क्रम चाहिँ भएन भने पनि रक्तस्राव हुन सक्छ। यो मध्ये पनि मुख्य कारण भनेको चाहिँ पाठेघरमा केही वस्तु अड्किनु, सालनालको टुक्रा अथवा बच्चाको कुनै टुक्रा अड्कियो भने रक्तस्राव भइ नै रहन्छ। यो चाहिँ तुरुन्तै यसको उपचार गरिएन, यसलाई सफाइ गरेन, क्लियर गरेन भने रक्तस्राव भइ नै रहन्छ तबसम्म जबसम्म आमाको मृत्यु हुँदैन। इन्फेक्सनको हकमा पनि यही हुन्छ, सेप्सिसहरू हुने, ज्वरो आउने, सङ्क्रमण हुने र मृत्यु हुने हुन्छ। चाहिँ अब यसपछि के गर्ने भन्ने कुरा हो। यसपछि तपाईँले एकचोटि अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ, सालनाल र कुनै अन्य टुक्राहरू पाठेघरभित्र अड्किएको छ कि छैन, पूर्ण रूपमा गर्भपतन भएको छ कि छैन भनेर, र साथै इन्फेक्सन केही घाउहरू छ कि भनेर पनि अल्ट्रासाउन्ड मार्फत नै हेर्न सकिन्छ। यदि केही इन्फेक्सन र सेप्सिस देखियो भने त्यसको उपचार गर्नु पर्यो। एबोर्सन पूर्ण रूपमा कम्प्लिट भएको छैन भने औजारद्वारा चाहिँ कम्प्लिट गराउनु पर्यो, जुन मान्यता प्राप्त स्वास्थ्य संस्थामा मान्यता प्राप्त स्वास्थ्यकर्मीहरूले गर्ने गर्छन्, जुन निशुल्क रूपमा गरिन्छ नेपालमा। र गर्भपतन गराउनुभन्दा पनि थुप्रै परिवार नियोजनका साधनहरू छन्, साधन अपनाउनु चाहिँ सबैभन्दा राम्रो विकल्प हो। र यदि गर्भपतन गराउनै पर्ने अवस्था आयो भने पनि सरकारी स्वास्थ्य संस्था जुन कानुनी रूपमा गर्भपतनको लागि चाहिँ मान्यता प्राप्त छन्, अनुमति प्राप्त छन्, त्यो स्वास्थ्य संस्थाबाट नै सुरक्षित तरिकाले गर्भपतन गराउनुपर्छ र धेरै गर्भभारी नबोक्ने र केही दिनसम्म आराम गर्नुपर्छ भने जबसम्म रगत पूर्ण रूपमा बन्द हुँदैन अथवा ब्लिडिङ हुन पूर्ण रूपमा बन्द हुँदैन तबसम्म यौन सम्पर्क पनि गर्नु भएन। पूर्ण रूपमा ब्लिडिङ बन्द भइसकेपछि मात्रै यौन सम्पर्क सुरु गर्नुपर्छ भने गर्भपतन गराएकै दिन अथवा 7 दिनभित्र चाहिँ महिलाले परिवार नियोजनका साधन चाहिँ अपनाउनु पर्ने हुन्छ। किनभने गर्भपतन गराएको 2 देखि 3 हप्तामा चाहिँ ओभुलेसन हुने हुन्छ र अर्को महिनावारी नआउँदै पुनः गर्भवती हुन सक्ने हुन्छ र अर्को महिनावारी आएपछि चाहिँ परिवार नियोजनको साधन गर्छु भनेर पर्खनु हुँदैन। र कस्तो अवस्थामा चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा जाने भने 1 घन्टामा 2टा प्याड निथ्रुक्कै भिजेमा, रगतको डल्लो डल्लो गरी रगत परेमा, दुर्गन्धसहितको रगत भएमा, ज्वरो आएमा, कमजोर महसुस भएमा, चक्कर आएमा र गर्भपतन भइसके पछाडि 2 हप्ताभन्दा बढी समयसम्म रगत परिरहेमा, रक्तस्राव भइरहेमा चाहिँ तुरन्त स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ।